अकबारी पचौरी मलमलको।
अनि के हो समीपे बाटोले के गीत गाउँदै बसिरहेको, के बेहुला जस्तो?
छ्याट यार, कति बिजोग छ आफ्नो यहाँनिर जग्गा नबिकेर, बाटोले पनि भेट्दैन यार, के गर्छ यस्तै छ।
बाटोले भेटेन अनि बाटोले नभेट्दा पनि जग्गा बिक्दैन त, बाटोले नभेट्यो भने बिकिहाल्छ जग्गा।
अनि किन्नै मान्दैन नि त कसैले। अनि
ए तिमीसँग दिमागै छैन, तिमीलाई के थाहा? जग्गाले भेट्ने यसो बाटोले भेट्ने जग्गाहरू त अब यसो आफू अब हाम्रो गाउँमा तिमीलाई थाहा छैन चुनाव हुँदैछ भन्ने कुरा सुनेको होला नि?
अँ सुन्दै थिएँ।
हो, तिमी पनि चुनावमा उठ्छु ठ्याक्कसँगले, अनि त्यहाँदेखि सर्लक्क अनि चुनाव उठेपछि बजेट झिक आफ्नो जग्गातिर बाटो बनाऊ, अनि जग्गा उत्तिकै भाउ बढिगयो भने तिमीलाई थाहा रहेन रहेछ यार।
अँ ए यो हो नि त आइडिया भनेको त। ल म पनि ल।
ल तिमी ल ल
खोइ त हौ, दाइ नै आउन हाल्नु भएन हौ।
ए आउन होइन आइपुगिसकेँ।
कहाँ जानुभएको त? कति ढिलो गर्नुभएको हौ?
तँलाई थाहा नै छैन मेरो आज एउटा प्लान फिट गरेर आएको।
कस्तो प्लान?
कस्तो प्लान? आज मैले त्यो समीपले बाटोमा बसेर पुरा बसिरहेको थिएँ, मैले के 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 गरेछ भनेर यसो बुझिहेरेको, त्यसको जग्गा बिकेन छ। अनि मलाई जग्गा बिकेन भन्दै थियो, अनि मैले त्यसलाई चुनावमा उठ अनि त्यहाँदेखि जग्गा बिक्छ भनेर भनेर यसो तेरो जग्गातिर बाटो ल्याउनुपर्छ भनेको छु। त्यसको र हाम्रो जग्गा एकै ठाउँ छ, तँलाई थाहा छैन नि पर।
अँ
अनि त्यही भएर मैले गरेर आएको छु होइन। अब जानुपर्छ म, त्यसलाई गएर यसो यसो भन्नुपर्छ होइन। ल म गएँ ल।
ल दादा पनि जानुभयो, म चाहिँ के गर्नु? म पनि जानु पर्यो।
अच्छा, कस्तो जाडो हौ, एक घन्टा भइसक्यो यहाँ बसेको, घाम आउला र तापुम्ला भनेको घाम पनि आउँदै आउँदैन।
के चाहिँ आउँदैन भन्दै बसेको हौ म्यानिया?
अघि त एक घन्टा अगाडिदेखि यहाँ घाम आउँछ, तापेर बसौँ है भनेको घाम चाहिँ मरिगए आउँदैन, आफूलाई यहाँ जाडो भइसक्यो अझै।
अनि तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हौ?
समीप त न चुनावमा न उठ्न आँट्यो अरे नि।
समीपे? ए अब त्यो समीपे उठ्छ भने म पनि उठ्नुपर्छ चुनावमा, अनि म जित्छु।
अनि केटीहरू पनि एकजना केटी पनि समीपमा उठ्न आँट्नु पर्ने रहेछ।
अन्त म अब उठ्छु, तिमीले पनि मलाई सहयोग गर्नुपर्छ ल।
ल
अब आफू त चुनावमा उठेको, अब यसो अब जित्यो भने पनि जग्गा पनि बिक्छ, यसो घुससुस पनि खानु पाइन्छ, जे होस् रमाइलो हुने रहेछ हौ।
अरे भाइ के हो चुनावमा उठ्यो भनेर खुसियाली मनाउँदै हो कि क्या हो?
बस है बस बस। अँ हो यस्तै हो।
ल अनि भाइ सुन न यार, तिमी अब चुनावमा उठ्यो भने अब पक्कै जित्ने त तिमीले नै हो है। म मेरो चाहिँ पुरै मेरो बहिनी र मेरो भोट तिम्रो छ होइन होइन।
ल ल टेन्सन नलिनु।
अनि अब मेरो घर छेउमा मेरो तिम्रो छेउमा मेरो जग्गा छ नि थाहा छ होला नि, पल्लो हाम्रो पल्लोपट्टि
ए अँ पल्लोपट्टि अँ के बिकाउनु पर्ने हो कि के हो?
अनि त्यहाँ बिचबाट जग्गा त्यहाँबाट बिचबाट बाटो बनाउनुपर्छ होइन। अनि तिम्रो पनि बिक्ने भयो हाम्रो पनि बिक्ने भयो है, यस्तै गर्नुपर्छ है।
अँ अँ
अब चुनावको के पोस्टर सोस्टर छाप्यो त अनि?
खोइ छाप्नु भनेर दिएको चिज अब भेट्नु पर्ने छ हौ त्यो मान्छेलाई।
ए ल ल ल ल म अहिले जान्छु है, चुनावको तयारी म पनि गर्दै गर्छु, गाउँभरिकै टाढा भन्दै गर्छु। ल तिमी जान्छ बस्छ ल ल गयो बाई।
ल ल ल म पनि अब छाप्नु पर्ने भनेर आउनुपर्छ तपाईँलाई।
ल
खोर्सानी पार्टी जिन्दाबाद, खोर्सानी पार्टी जिन्दाबाद, जिन्दाबाद, खोर्सानी पार्टी जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद, खोर्सानी पार्टी जिन्दाबाद जिन्दाबाद।
अब सुन, अब त्यो हाम्रो खोर्सानी पार्टीलाई जसरी भए पनि जिताउनै पर्छ होइन। अब त्यो अकबरे पार्टीलाई चाहिँ जसरी पनि हराउनै पर्छ हामीले।
मैले फर्स्ट अक्कबर सुनेको छु।
त कहाँ गइस् भनेको त तँ यहाँ खोर्सानी पार्टीमा आएर बसेको? ल खुर्को होइन हाम्रो अकबरे पार्टीमा,
त्यस्तो हुँदैन, म जाने होइन, म महिलाहरूको, म महिलामै बस्छु।
खुर्को होइन हाम्रो अकबरे पार्टी। तिम्रो जस्तो खोर्सानीको राजा भनेको अकबरे हो, अकबरेले जित्छ, यस्तो खोर्सानीहरू जित्दैन।
जसले जिते पनि भइहाल्छ नि, लास्ट टाइम हामीले जित्न सक्छौँ।
पख तँलाई पख भरे मैले जान्छु।
तपाईँलाई पनि पक पक।
खोर्सानी पार्टी जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
दिदीमा अब तेरो दाइले जति भने पनि त त्यहाँ नजा है, हाम्रैमा बस ल।
ल
खोर्सानी पार्टी जिन्दाबाद, जिन्दाबाद, खोर्सानी पार्टी जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद पार्टी जिन्दाबाद जिन्दाबाद
खोर्सानी पार्टी,
मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद, जित्नै पर्छ जित्नै पर्छ।
अकबरे पार्टी, हाम्रो पार्टीले जित्नै पर्छ। ल भाइ, मेरो बहिनीले छोडे पनि म तिमीलाई छोड्दिनँ।
ल
यहाँ अब सवाल खोर्सानी अकबरेको होइन, यहाँ सवाल छोरा मान्छे र छोरी मान्छेको आयो।
इज्जतको सवाल छ हाम्रो, इज्जतको,
इज्जतको सवाल आयो, यो जग्गाको सवाल पनि आएन भाइ। हामीले जसरी जित्नै पर्छ।
जित्नै पर्छ।
अकबरे पार्टी
जिन्दाबाद जिन्दाबाद, खोर्सानी पार्टी मुर्दाबाद
खोर्सानी पार्टी जिन्दाबाद, जिन्दाबाद, अकबरे पार्टी
जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद
अकबरे पार्टी,
जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
खोर्सानी पार्टी मुर्दा।
खोर्सानी पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद, अकबर पार्टी मुर्दाबाद मुर्दाबाद।
खोर्सानी पार्टी अब ठुलो स्वरले होइन, अब यिनीहरूलाई देखाउनुपर्छ हाम्रो पावर।
छेउमै सदस्य छ, अझै ठुलो देखाउनुपर्छ मतको च्यालेन्ज।
खोर्सानी पार्टी मुर्दाबाद मुर्दा।
मुर्दाबाद मुर्दा।
ओए तिमीहरूले होइन, यो पालिको चुनाव त हामीले जित्ने हो।
हामीले जित्छौँ।
धेरै फुर्ती नलगा, तिमीहरूलाई नै योपालि हामीले जित्ने भरे हेरौँला।
हामीले जित्छौँ, हेरौँला हेरौँला तिमीहरूलाई हेरौँला।
सुनिराख, हाम्रै जित्छौँ, तिमीहरू अकबरे पार्टी त टुप्पिरो हुन्छ, हामी खोर्सानी पार्टीले नै जित्ने हो।
जित्दैनौ, जित्दैनौ।
हामी नै जित्छौँ है, हामी नै।
अहिले
ए रिजल्ट आउँछ, हामी नै जित्छौँ, हामी नै। हेरौँ न हेरौँ, हामी नै जित्छौँ हौ।
चुप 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 लाग भनेको चुप।
छिटो हेर्नु भनेको हौ,
तँलाई धेरै तेरो सँगसँग मेरो बेग्लै हिसाब किताब छ, भरे देखाउँछु।
भरे पनि म हेरिहाल्छु नि।
समीप खनालको पार्टी अकबरे पार्टीको आएको छ जम्मा 3 भोट। यता यो उसको पार्टी खोर्सानी पार्टी मिनिया पार्टीको आएको छ 2 भोट।
ए हामीलाई जित्यो,
होइन काम आउँछ हुँदैन
म
हामीलाई जित्यो, हामी हुँदैन हुँदैन।
भनेको।
पार्टीको पनि 2 भोट, खोर्सानी पार्टीको पनि 2 भोट। बिए 12 पास गरेको मान्छे हो म पनि, मलाई पढ्न आउँदैन भनेको। यहाँ।